प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने प्रयासबाट सरकार पछि हट्यो। सेवा अवधिका कारण महानिरीक्षक थापा आगामी साता अवकाशमा जाँदै। ढुकुटीमा पैसा नभएको भन्दै सरकारले उखु किसानको अनुदान आधा घटायो। कृषि मन्त्री अधिकारी भन्छन्, मन्त्री परिषद बैठकमा कुरा राख्छु। एमाले विधान महाधिवेशनमा पूर्व राष्ट्रपति भण्डारीलाई निषेध, नोट अफ डिसेन्ट राख्ने भण्डारी पक्षको तयारी। नेपालमा हरित हाइड्रोजन उत्पादनका लागि नीतिगत व्यवस्थासँग विभिन्न पहल, प्लान्ट निर्माणका लागि पछिल्लो पटक कोरियाली कम्पनीसँग समझदारी। अमेरिकाको दबावको बावजुद रुसबाट इन्धन खरिद बढाउने भारतको तयारी, 20% खरिद बढाइने। र एएफसी वुमन च्याम्पियन्स लिग फुटबलको प्रारम्भिक चरणमा एपीएफको लगातार दोस्रो हार, थाइल्यान्डको क्लबसँग 4-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा रमेश र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिको प्रावधान हटाउन नियमावली संशोधन गर्ने तयारीमा सत्तापक्ष हच्किएको छ। लोकसेवा आयोगबाट सहमति लिएर प्रक्रिया अघि बढाउन ढिलाइ भएको र अदालतबाट पनि निर्णय बदर हुने सम्भावना देखेर सरकार पछि हटेको हो। प्रहरी महानिरीक्षक दीपक थापा एक सातामै अवकाशमा जाँदै हुनुहुन्छ। त्यसअघि प्रहरी नियमावली 2071 को नियम 127 घमा रहेको 30 वर्ष सेवा अवधिको प्रावधान हटाउन सरकारले गृहकार्य गरेको थियो। शीर्ष नेताहरूले यस्तो तयारी गरे पनि सार्थक बनाउन नसक्ने देखेपछि प्रक्रिया अघि नबढेको गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। उनका अनुसार 2 साता अघि नै नियमावली संशोधन विषयमा तयारी भएको थियो, तर सरकार आफै प्रष्ट नहुँदा प्रक्रिया ढिलाइ भएको हो। नियमावली संशोधन नहुने भएपछि महानिरीक्षक थापा र अतिरिक्त महानिरीक्षक द्वय टेक प्रसाद तामाङ, सुदीप गिरी सहितका अधिकारी सेवा अवधिका कारण 18 भदौमा अवकाशमा जाँदैछन्। महानिरीक्षक थापाले नियमावली संशोधन गरेर सेवा अवधि बढाउन लागेको भन्ने विषय यथार्थपरक नभएको दावी गर्नुभयो। उहाँले संगठनबाट ससम्मान अवकाश भई खुसी साथ जान लागेको बताउनुभयो। आइजिपी थापाले कान्तिपुरसँग भन्नुभयो, संसदबाट ऐन संशोधन भएर सेवा र शर्तका प्रबन्ध आए एउटा कुरा हो, यसबाहेक म विधिको पक्षमा छु। अस्वाभाविक रूपमा नेतृत्वमा रहने भन्ने कुरा सोच्दिन। आइजिपी भनेको संगठनको गौरव हो। यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने अनेक थरी हुन्छन्, तर म संस्थाको मूल्य मान्यता विपरीत जान्न, म भन्दा मुनिकालाई करियर विकास गरेर लैजाने पक्षमा रहेको आइजिपी थापाले बताउनुभयो। नियमावली संशोधन गरेर प्रहरीमा सेवा अवधि तलमाथि गर्ने प्रवृत्ति विरुद्ध सर्वोच्च अदालतले 20 चैत 2070मै परमादेश जारी गरेको थियो।
उखु बिक्री बापत पाउने अनुदान सरकारले आधा घटाएको विरुद्धमा आन्दोलन गर्न काठमाडौँ आएका किसानलाई ऐक्यबद्धता जनाउन राजनीतिक दलका नेताहरूको लर्को लागेको छ। प्रतिपक्ष मात्र होइन, सत्तापक्षकै नेताहरू पनि अहिले माइतीघर पुगेर किसानसँग फोटो सेसनमा सक्रिय छन्। तर किसानका माग के हुन्, कसरी सम्बोधन गर्ने भन्नेमा दल र सरकारसँग सिधा संवाद गर्ने नेताहरू भने कमै छन्। सरकारले गत मङ्सिरमा उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 20 रुपैयाँ बढाएर 585 रुपैयाँ निर्धारण गरेको छ। यो उखु मिलले किसानलाई भुक्तान गर्ने मूल्य हो, तर यो रकम लिन किसानले महाभारत बिहोर्नुपर्छ। किसानलाई उखु उत्पादनमा प्रोत्साहित गर्न सरकारले अनुदान पनि दिँदै आएको छ। कृषि मन्त्रालयले यसपालि पनि पूर्ववत प्रति क्विन्टल 70 रुपैयाँ अनुदान दिन प्रस्ताव तयार पारेको थियो, तर अर्थ मन्त्रालयले भनिदियो सरकारसँग ढुकुटीमा पैसा छैन, उखु किसानलाई अनुदान दिन सकिँदैन। उखु उत्पादक महासंघको नेतृत्वमा आइतबारदेखि काठमाडौँमा चलिरहेको आन्दोलनमा मोरङदेखि कञ्चनपुरसम्मका 13 जिल्लाका झण्डै 600 उखु किसान सहभागी छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उखु किसानको मागबारे आफू जानकार रहेको र किसानकै पक्षमा वकालत गरिरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, किसानको मुद्दाबारे जानकार भएरै उहाँहरूको पक्षमा उभिएर काम गरिराखेको छु। तदनुसार अनुदान दिएका छौँ र भरपूर सदुपयोग गरेका छौँ। आज पनि अर्थमन्त्रीसँग र मन्त्रीपरिषद बैठकमा उखु किसानको मागबारे कुरा राख्दैछु।
एमाले आसन्न विधान महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई निम्तो नदिने भएको छ। पार्टी राजनीतिमा आउने घोषणा गरेकी भण्डारीलाई 20देखि 22 भदौमा आयोजना हुने विधान महाधिवेशन नबोलाउने भएको हो।
भण्डारी महाधिवेशन प्रतिनिधि समेत नभएकाले विधान महाधिवेशनमा सहभागी हुने आधार नभएको एमाले जनाएको छ। पार्टीको विधान महाधिवेशनको पूर्व सन्ध्यामा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका स्थानीय नेताहरूसँग गरेको अनौपचारिक संवादका क्रममा राखेको धारणा सार्वजनिक भएका छन्। प्रधानमन्त्री निवासमा ओलीले बुधबार काठमाडौँका नेताहरूसँग सक्रिय राजनीतिमा फर्किने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय र त्यसले पारेको प्रभाव लगायत विषयमा धारणा राख्नुभएको थियो। त्यसपछि काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष दीपक निरोलाले अध्यक्ष ओलीको धारणा भन्दै केही बुँदा सामाजिक सञ्जालमा सार्वजनिक गर्नुभएको थियो। त्यसकै आधारमा केही सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि एमालेमा विवाद उत्पन्न भएको देखिन्छ। त्यसपछि प्रधानमन्त्री ओलीको सचिवालयले अनौपचारिक छलफलबारे भ्रामक र मनगढन्ते विषय बाहिर ल्याएको टिप्पणी गरेको छ। सचिवालयको वक्तव्यसँगै एमाले अध्यक्ष ओलीको भिडियो सामग्री समेत सार्वजनिक गरिएको छ। सो क्रममा उहाँले पूर्व राष्ट्रपति भण्डारीलाई अध्यक्ष बनाउन नमिल्ने र राजनीतिमा फर्काउने गल्ती गर्न नहुने बताउनु भएको थियो।
एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने, अहिले उहाँको सदस्यता छैन, हामी स्पष्टीकरण सोध्न सक्दैनौँ, बरु यही ठिक छ नि। उहाँलाई स्पष्टीकरण सोध्ने र कारवाही गर्ने बिन्दुमा पार्टी पुग्यो भने कति नराम्रो सुनिन्छ, कति नराम्रो देखिन्छ। भोलि हारेर चाहिँ नि अब कुनै पनि पोजिसनमा नहुँदाखेरि केन्द्रीय कमिटीमा हार्नुभयो भने के हुन्छ? उहाँ केन्द्रीय कमिटीको सदस्य भएर बस्नुभयो भने के हुन्छ? उहाँलाई अध्यक्ष दिन सकिँदैन। उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ।
पूर्व राष्ट्रपति भण्डारीसँग अध्यक्ष ओलीको तिक्तता बढिरहेका बेला पार्टीको आन्तरिक छलफलको विषय सार्वजनिक भएको हो। अध्यक्ष ओलीले पार्टीमा भण्डारीले चुनाव जित्न नसक्ने र नेता भीम रावलकै जस्तो अवस्था हुने दावी गर्नुभयो।
उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीम रावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। उहाँ चुनाव लड्नुभयो भने एकदम निश्चित कुरा के हो भने उहाँ हार्नुहुन्छ, नराम्ररी हार्नुहुन्छ। उहाँ हार्नुपर्छ पार्टीको आन्दोलनको हितको लागि, किन उहाँले चल्न सक्छ। लालगेडी भएर त चल्दैन नि, यो त सङ्घर्षको मैदान हो नि। आँखाको सबैको आँखामा हाल्दा नबिजाउने लालगेडी भएर चल्छ आन्दोलन।
वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र पूर्व राष्ट्रपति भण्डारी निकट मानिएका एमाले काठमाडौँ जिल्ला कमिटिका अध्यक्ष निरोलाले आन्तरिक विषय सार्वजनिक गरेपछि प्रधानमन्त्रीको सचिवालयले त्यसको प्रतिवाद गरेको हो।
यसैबीच प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेको आन्तरिक राजनीतिबारे टिप्पणी गर्दै पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउन मिल्ने बताउनु भएको छ। भण्डारीले राजनीतिक गतिविधि अघि बढाएपछि एमाले नेतृत्वसँग टकराव उत्पन्न भएका बेला अध्यक्ष दाहालले त्यसबारे बोल्नुभएको हो। विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भण्डारीलाई अध्यक्ष बनाउन ओली सहमत भइसकेको र भण्डारीको चीन भ्रमणपछि विवाद भएको टिप्पणी गर्नुभयो।
जो अहिले चाहिँ सक्रिय राजनीतिमा आउन चाहनु भएको छ त्यो सदस्यता नवीकरण त्यो पार्टीको नेतृत्व केपी ओलीजीकै सहमतिमा नवीकरण भएको हो भन्ने कुरा पनि अब त छर्लङ्ग भएको छ। चीन भ्रमण ओलीकै सहमतिले भएको हो। भोलि गएर अध्यक्ष बनाउने कुरा पनि उहाँहरूको बीचमा पहिला चलेको हो, तर पछि चीन भ्रमण आएपछि सायद के के भयो।
माओवादी अध्यक्ष दाहालले राजनीतिमा फर्किने पूर्व राष्ट्रपति भण्डारीको कदमलाई समर्थन गर्ने गरी अभिव्यक्ति दिनुभएको छ। पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोकेको पनि उहाँले बताउनुभयो।
राष्ट्रपति भएपछि प्रधानमन्त्री भएका छन्, प्रधानमन्त्री भएपछि फेरि राष्ट्रपति भएका छन्। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रको अनुभवको कुरा गर्ने हो भने राष्ट्रपति महानगरपालिकाको नगरपालिकाका मेयर भएका उदाहरण पनि विश्वमा धेरै छन्। हाम्रो संविधानले, ऐनले, कानुनले कसैले पनि राष्ट्रपतिलाई सक्रिय राजनीतिमा नआउनु भनेको पनि छैन, कुनै पार्टी राजनीतिमा नआउनु भनेको पनि छैन। त्यसकारण यो खालि कुतर्क मात्रै हो।
प्रधानमन्त्री ओलीसँग व्यक्तिगत सम्बन्ध सुमधुर नभएको टिप्पणीका माझ दाहालले पूर्व राष्ट्रपति भण्डारी राजनीतिमा आउनु स्वाभाविक भएको अर्थमा धारणा राख्नु भएको हो। एमालेको आन्तरिक मामिलामा अनावश्यक चासो देखाउँदै दाहालले भण्डारीको पक्षमा बोलेको भन्दै सामाजिक सञ्जालमा कतिपयले भने विरोध जनाएका छन्।
साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा चीन जान लागेका प्रधानमन्त्री केपी शर्मा ओली जापान विरुद्ध चीनको 80औं विजयोत्सव समारोहमा सहभागी हुने विषयले नेपालको कूटनीतिक क्षेत्रमा प्रश्न उठेको छ। 15 देखि 16 भदौमा चीनको तियानजिन सहरमा हुने एससीओ सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भोलि चीन जान लाग्नु भएको छ।
एससीओका सम्मेलनपछि विजयोत्सव समारोहमा सहभागी हुनुहुनेछ। परराष्ट्र मन्त्रालयको वक्तव्यमै जापानी आक्रमण विरुद्ध चिनिया जनयुद्ध र विश्व फासिस्ट विरोधी युद्ध विजयको वार्षिकोत्सवमा प्रधानमन्त्री ओली सहभागी हुने उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा हरित हाइड्रोजन प्लान्ट तथा फ्युल सेल स्थापनाका लागि दक्षिण कोरियाली कम्पनीसँग समझदारी भएको छ। लगानी बोर्ड र कोरियाको जिफिलोस कम्पनी लिमिटेड बीच प्लान्ट र सेल निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन DPR अघि बढाउन समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपालमा हरित हाइड्रोजन उत्पादनको सम्भावना अत्याधिक रहेको अवस्थामा त्यसका लागि विभिन्न पहल भइरहेका छन्। हरित हाइड्रोजन उत्पादनले इन्धनको प्रयोगलाई कम गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। नेपालमा हरित हाइड्रोजन उत्पादनको सम्भावना, चुनौती र अहिलेसम्म भएका पहल समेटेर तयार पारिएको एक सामग्री।
हरित हाइड्रोजनमा आधारित युरिया मल कारखाना स्थापनाका लागि कोशी प्रदेश सरकारको लगानी प्राधिकरण र green hydrogen company private limited बीच गत वैशाख 19 गते सम्भाव्यता अध्ययनका लागि सम्झौता भएको थियो। सम्झौता अनुसार सो कम्पनीले आगामी 3 वर्षभित्र कारखाना स्थापनाका लागि आवश्यक विस्तृत परियोजना प्रतिवेदन, DPR, प्राविधिक तथा आर्थिक सम्भाव्यता अध्ययन र लगानी व्यवस्थापनको खाका तयार पार्ने सहमति भएको हो। नेपालमा हरित हाइड्रोजनको सम्भाव्यताबारे बहस भइरहँदा कोशी प्रदेशमा हरित हाइड्रोजनमा आधारित मल कारखाना बनाउने विषय चर्चामा आएको छ। किसानले वर्षेनी झेल्दै आइरहेको मलको अभाव सम्बोधन गर्न र जलवायु परिवर्तन लगायत जीवाश्म इन्धनले पार्दै आएको वातावरणीय प्रभावका साथै इन्धनको आपूर्तिमा देशको ठूलो हिस्सा खर्च भइरहेको सन्दर्भलाई कोशी प्रदेशमा भएको पहललाई महत्वपूर्ण मानिएको छ। DPR को प्रक्रिया अघि बढेको र 2 वर्षभित्रमा DPR तयार हुने कोशी प्रदेशको लगानी प्राधिकरणका उपसचिव रोशन बहादुर थापाले बताए।
Green hydrogen and chemical fertilizer project भन्ने उदयपुर र सुनसरीमा यसको उत्पादन चाहिँ अब यहाँ एमओयुमा भयो भने 2 लाख टन चाहिँ वार्षिक उत्पादन प्लस अनि ग्रिन हाइड्रोजन उत्पादन गर्ने भनेको छ। यसको लागत चाहिँ तपाईँको 26 अर्ब। 2 वर्षसम्म DPR को लागि टाइम तोकिएको छ। अब त्यो DPR को प्रोसेसमा चल्दैछ।
पेट्रोल, डिजेल लगायतका जीवाश्म इन्धनको विकल्पमा अघि सारिएको हरित हाइड्रोजनमा अध्ययन र अनुसन्धान नेपालमा विगत 17 वर्ष अघिदेखि नै हुन थालेको हो। विक्रमसम्म 2065मा त्रिभुवन विश्वविद्यालय र वेस्टर्न मिसिगन विश्वविद्यालयले संयुक्त रूपमा नेपालमा हाइड्रोजन ऊर्जाको सम्भावना सम्बन्धी अध्ययन गरेको पाइन्छ। सो अध्ययनले हरित हाइड्रोजनको उत्पादन र उपयोग गरी पेट्रोलियम पदार्थको प्रयोग घटाउन सकिने निष्कर्ष निकालेको थियो। त्यस्तै विक्रमसम्म 2077मा स्थापना भएको काठमाडौँ विश्वविद्यालयको ग्रीन हाइड्रोजन प्रयोगशालाले नेपालको सन्दर्भमा हरित हाइड्रोजनको आवश्यकता र सम्भावनाबारे अनुसन्धान गरिरहेको छ। जल तथा ऊर्जा आयोगले विक्रमसम्म 2078मा नेपालमा हरित हाइड्रोजन उत्पादनको सम्भावना र प्रयोगबारे अध्ययन गरी प्रतिवेदन बनाएको पाइन्छ। त्यस्तै लगानी बोर्डले नेपालमा खनिज इन्धनमा आधारित रहेर एमोनिया वा इलेक्ट्रोलाइसिस मार्फत हाइड्रोजन उत्पादन गर्ने भन्नेमा तुलनात्मक अध्ययन गरेको थियो। त्यसैको अर्को वर्ष नेपालको इन्धन र ऊर्जा उपभोग तथा यातायात र औद्योगिक क्षेत्रको समग्र विकासमा योगदान गर्न सक्ने गरी हाइड्रोजन ऊर्जाको व्यावसायिक उपयोग गर्न आवश्यक कार्य प्रारम्भ गर्ने भन्दै बजेटमा समेत सो विषय समेटियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयबाट गठित विज्ञ सहितको टोलीले विक्रम सम्वत 2079मा नेपालमा उत्पादन गरिने ग्रीन हाइड्रोजनको प्रयोग गरी रासायनिक मल उत्पादनको सम्भावनाका बारेमा अध्ययन गरेको थियो। सरकारले हरित हाइड्रोजन नीति समेत बनाइसकेको छ। नीतिको महत्वबारे काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक विराज सिंह थापा भन्छन्।
यसलाई फङ्सनल बनाउन, यसलाई अगाडि लैजानको लागि चाहिँ आवश्यक परेका सङ्गठनात्मक संरचनाहरू कसले यो हाइड्रोजन पोलिसीलाई अगाडि बढाउने, कुन निकायले हेर्ने, ऊर्जा मन्त्रालयले हेर्ने कि अर्थले हेर्ने कि वन तथा वातावरणले हेर्ने, कसरी चाहिँ यो हाइड्रोजनलाई अगाडि लैजाने भन्ने कुराको पनि हामी यही पोलिसीलाई टेकेर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबको एउटा चाहिँ होलिस्टिक एप्रोचमा यो नीति अगाडि आएको हो।
नेपाल सरकारले सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न जीवाश्म ऊर्जालाई स्वच्छ एवं नवीकरणीय ऊर्जाले क्रमशः विस्थापित गर्ने योजना बनाएको छ। त्यसका लागि सौर्य ऊर्जाको साथै हरित हाइड्रोजन प्रवर्धन गर्न अनुसन्धान र विकासका लागि आवश्यक बजेट व्यवस्था गरिने संघीय सरकारले भनेको छ। विश्वका अन्य देशमा जस्तै नेपालमा पनि ग्रीन हाइड्रोजनको सम्भाव्यता र त्यसबाट हुन सक्ने लाभ बारे विज्ञहरूले बहस गरिरहेका छन्। ग्रीन हाइड्रोजनलाई नेपालमा व्यावसायिक रूपमै प्रयोग गर्न सकिने अर्थविद प्रज्वल जोशी बताउँछन्। नेपालमा हरित हाइड्रोजन एक दिगो ऊर्जा भविष्यको खोजी शीर्षकको अनुसन्धानमा संलग्न जोशीले भने,
अब ग्रिन हाइड्रोजनको लागि चाहिँ दुईवटा इनपुट छ कि एउटा चाहिँ प्योर वाटर भनिन्छ र अर्को भनेको रिन्युएबल एनर्जीको सोर्स जुन चाहिँ हाइड्रो पावर भयो होइन। अब हाइड्रो पावरको लेटली चाहिँ तपाईँको इन्डिपेन्डेन्ट जुन प्राइभेट सेक्टरको इन्भेस्टमेन्टले गर्दाखेरि चाहिँ नयाँ नयाँ हाइड्रो पावरहरू डेभलप भइरहेको छ, जसले गर्दाखेरि चाहिँ अब तपाईँको पाइलट प्रोजेक्ट त गभर्मेन्टको 10 इयर्सको प्रोजेक्टमा छ, बाई 2035 चाहिँ हाम्रो 28,500 मेगावेटको प्रोडक्सन गर्ने भनेर सोच। अनि त्यसले गर्दाखेरि चाहिँ ग्रिन हाइड्रोजनको पोसिबिलिटी, कमर्सियल पोसिबिलिटी नेपालमा देखिन्छ।
हरित हाइड्रोजनको सम्भावनाको सन्दर्भमा काठमाडौँ विश्वविद्यालयले हाइड्रोजनबाट चल्ने कार बनाइसक्यो। त्यस्तै मल कारखाना त्यसको उपयोगितालाई नै हेरेर बनाउन लागि हो। अमेरिका, चीन र भारतले हाइड्रोजन प्रविधिमा रहेर उद्योगहरू चलाइरहेका छन्, तर नेपालको सन्दर्भमा त्यति सहज देखिँदैन। खास गरी हाइड्रोजन प्रविधि महँगो हुनु, बजेटको सुनिश्चितता र भण्डारण तथा सुरक्षाका विषय चुनौती बनेको विज्ञहरूको भनाइ छ। ग्रीन हाइड्रोजनको अनुसन्धान र अध्ययनमा लामो समयदेखि लागिरहेका सहप्राध्यापक थापा भन्छन्,
एउटा चाहिँ हाइड्रोजनको सुरक्षामा के चुनौतीहरू छन्, भण्डारणमा के चुनौतीहरू छन्। अब साइड इफेक्ट त काहीँ न काहीँ केही न केही हुन्छ, तर हामीले ब्याट्री जस्तो हुँदैन। रेयर अर्थ मेटेरियल हाइड्रोजन प्रविधिमा एकदमै कम हुन्छ, किनभने हाइड्रोजन आफै खपत हुने इन्धन हो। हाइड्रोजन आफै खपत भएर जाने र त्यो खपत भएको हाइड्रोजन चाहिँ अन्तर्गत पानीमै रूपान्तरण हुने, जुन पानी टुक्रिएर हाइड्रोजन निस्केको थियो त्यो पानी मात्रै निस्किने।
हरित हाइड्रोजनको उत्पादनका लागि सरकारी पहल केही मात्रामा भए पनि अघि बढेका छन्। सरकारले ऊर्जा मन्त्रालयको संयोजकत्वमा प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको सचिव तथा स्थानीय तह समेतको प्रतिनिधित्व रहने गरी केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समिति बनाएको छ। 2 वर्ष अघि ल्याइएको हरित हाइड्रोजन नीति कार्यान्वयनका क्रममा भएका पहलबारे ऊर्जा मन्त्रालयका उपसचिव अनुप ढुङ्गानाले भने,
त्यो एउटा कमिटी बनाएको छ त्यो सङ्गठन संरचनाको प्रस्तावको लागि, त्यो अन्तिम चरणमा छ। त्यो नीतिकै आधारमा तयार हुँदैछ। त्यो लगभग अब अर्को हप्तातिर मन्त्रीज्यूलाई बुझाइन्छ होला। अहिलेलाई चाहिँ हाम्रो हाइड्रोजनको बजार के छ अनि के के प्रोडक्टहरू निकाल्न सकिन्छ त्यहाँबाट, अनि यसको अब कार्यान्वयन गर्न नै सङ्गठनात्मक संरचना कस्तो प्रस्ताव गर्न सकिन्छ भन्ने त्यो म्यान्डेट पाएको हो कमिटीले। टेक्निकली त्यस्तो डिटेलमा चाहिँ अहिले हामीले गइसकेका छैन। त्यसको स्ट्यान्डर्डहरू एउटा बनाउनै पर्ने हुन्छ। त्यो चाहिँ कमिटीले प्रस्ताव नगर्ला सायद, त्यसलाई छुट्टै नै गर्नुपर्छ होला।
विज्ञहरूका अनुसार हरित हाइड्रोजन उत्पादनका लागि वैदेशिक लगानी भित्र्याउने सम्भावना पनि रहन्छ। त्यसका लागि नीतिगत व्यवस्था, कानूनी प्रबन्धका साथै उपयुक्त भौतिक पूर्वाधार निर्माण लगायत क्षेत्रमा प्रभावकारी कदमको सुरुवात गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
विपन्न नागरिक औषधि उपचार सेवा अन्तर्गतको भुक्तानी अब स्वास्थ्य बीमा बोर्ड मार्फत हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिँदै आएको यस्तो सेवाको भुक्तानी यसअघि स्वास्थ्य सेवा विभागको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाबाट हुँदै आएको थियो। यसका लागि स्वास्थ्य मन्त्री प्रदीप पौडेलले विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2082 को पहिलो संशोधन स्वीकृत गर्नुभएको छ। निर्देशिका बमोजिम अब विपन्न नागरिकले उपचार सेवा लिन अनिवार्य स्वास्थ्य बीमा पनि गर्नुपर्ने भएको छ। स्वास्थ्य बीमा अनिवार्य भएपछि राज्यको लगानी सही व्यक्तिसम्म पुग्ने र दोहोरो दाबीको सम्भावना अन्त्य हुने मन्त्रालयले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा उत्पादन अभिवृद्धि, आन्तरिक रोजगारी प्रवर्धन, उद्यमशीलता विकास लगायत उद्देश्यले सञ्चालित सहुलियतपूर्ण कर्जामा सरकारले 3% मात्र ब्याज अनुदान दिने भएको छ। यसअघि महिला उद्यमी शीर्षकमा 6 र बाँकी 9 प्रकारका कर्जामा सरकारले 5% ब्याज अनुदान दिँदै आएको थियो। अर्थ मन्त्रालयले हालै परिमार्जन गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2082 मार्फत सरकारले ब्याज अनुदान घटाएको हो। कार्यअवधिमा यसअघि 10 प्रकारका कर्जामा ब्याज अनुदान दिँदै आएकोमा त्यसलाई घटाएर 8 प्रकार कायम गरिएको छ। यो सँगै 2075 सालमा जारी कार्यविधि खारेज भएको पनि नयाँ कार्यविधिमा उल्लेख छ। राष्ट्र बैंकले हिजो परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थालाई नयाँ कार्यविधि कार्यान्वयन गर्न परिपत्र जारी गरेको छ। नयाँ व्यवस्था अनुसार कृषि तथा पशुपन्छी, महिला उद्यमशील, वैदेशिक रोजगारबाट फर्केका युवा स्वरोजगार, शिक्षित युवा परियोजना, दलित समुदाय भगत सर्वजित उद्यम विकास, स्टार्टअप उद्यम, उद्योगमा बोइलर प्रतिस्थापन र प्राकृतिक विपद पीडितको निजी आवास निर्माण गरी 8 प्रकारको कर्जामा मात्र सरकारले ब्याज अनुदान दिनेछ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको दबावको बावजुद भारतले रुसबाट थप इन्धन खरिद गर्ने भएको छ। रुसबाट इन्धन खरिद नगर्न दबाव बढाइरहेको समय भारतले थप 20% सम्म बढी इन्धन खरिद गर्ने तयारी गरेको हो। आगामी सेप्टेम्बर महिनादेखि लागू हुने गरी इन्धन आयात वृद्धि गर्ने तयारी भएको भारतीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। यो सँगै प्रतिदिन 30 लाख ब्यारेलसम्म इन्धन आयात गरिने जनाएको छ। भारत रुसबाट सबैभन्दा बढी इन्धन गर्ने मुलुक मध्येमा पर्छ। युक्रेन युद्धपछि भारतले रुसबाट इन्धन आयात वृद्धि गरेको थियो। उता अमेरिकाले भने भारतले रुसी इन्धन खरिद गरेका कारण वस्तु आयात गर्दा लाग्ने कर वृद्धि गरी 50% बनाएको छ। रुसबाट इन्धन खरिद गरेर रुस युक्रेन युद्ध विरुद्ध लड्नका लागि प्रोत्साहन गरेको भन्दै अमेरिकाले भारतले कर वृद्धि गरेर दबाव बढाएको हो।
अब खेल प्रसङ्ग। एपीएफ क्लबले एएफसी वुमन्स च्याम्पियन्स लिग फुटबलको प्रारम्भिक चरणमा लगातार दोस्रो हार बिहोरेको छ। उज्बेकिस्तानको मार्काजी रङ्गशालामा हिजो भएको खेलमा एपीएफ टिम थाइल्यान्डको कलेज अफ एसियन स्कलर्ससँग 4-0 पराजित भएको हो। स्कलर्सको यो लगातार दोस्रो जित हो। टोलीको 6 अङ्क भएको छ। यो सँगै स्कलर्स समूह बीको शीर्ष समूहमा पनि उक्लिएको छ। नेपाली क्लब एपीएफ भने अङ्कविहीन छ। अब एपीएफले लिग चरणको आफ्नो अन्तिम खेलमा आइतबार अल नासरको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर अहिले सामान्य वर्षा भइरहेको छ। कोशी, बागमती, लुम्बिनी, सुदूरपश्चिम र गण्डकी प्रदेशको पहाडी भूभागमा आज मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको केही बेर अघिको तापक्रम 20 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 26 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:41 भयो। त्यस्तै सूर्यास्त साँझ 6:28 हुनेछ।
हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। रमेश र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।